छु र ज्येष्ठ नागरिकको सङ्गत मैले गर्दै हुर्किन पाउने मौका पाएँ। म एकजना पाको बुवाले मसँग लामो समय सङ्गत गर्नुभयो र उहाँले मलाई भन्नुहुन्थ्यो, बाबु अब मैले तिमीलाई र यो पल्लो घरको भाइलाई फरक देख्न हुँदैन, मेरो छोरोलाई र पल्लो घरको बाबुलाई फरक देख्न हुँदैन, किनभने म ज्येष्ठ नागरिक भइसकेँ। ममा अब झन् मैले विगतमा मेरा उमेर परिस्थिति समयमा मैले के के गरेँ, कति लडाइँ गरेँ, कति सङ्घर्ष गरेँ, तर अब मैले चाहिँ समान ढङ्गबाट जानुपर्छ। हुन त सधैँ समान ढङ्गले जानुपर्छ, तर उहाँले मलाई सधैँ त्यो कुरा भन्नुहुन्थ्यो। र म सर्वप्रथम चाहिँ ज्येष्ठ नागरिक बुवाहरूप्रति सम्मान गर्नका निम्ति नै यो कार्यक्रम आयोजना गरेको हुनाले यहाँ मैले हामी जे जति जनप्रतिनिधि अगाडि बसेका छौँ, टिका दिदी अस्ति भर्खरैसम्म वडा अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो, विश्वनाथ दाई गाउँपालिकाको उपाध्यक्ष भूमिकामा हुनुहुन्थ्यो, हाम्रो सुरविन्द्र सरहरू हुनुहुन्थ्यो, सबै चन्द्रकान्त अङ्कलहरू सबै मैले देखिरहेको छु। मेरा अत्यन्त आदरणीय यो समाजलाई हाँकेर हामीलाई जन्माउने, हुर्काउने, बसाइँ सरेर लिएर आउने, विभिन्न दुःख सुखको अवस्था, टुकीको बत्ती थियो, बिजुलीको बत्ती थिएन, अहिले जस्तो घर घरमा साधन हुन्थेन, बिजुली नै 42 सालमा आयो। त्यो परिस्थितिबाट हुर्काएर लिएर आउने हाम्रा पुस्ताहरूसँग आज हामी ज्येष्ठ नागरिक पुस्ताहरूसँग आज हामी छौँ। त्यस कारणले मैले श्रद्धाले म शिर झुकाएर म यहाँसँग नमन गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट हामी 2 वर्ष 4 महिना आज 8 दिन भयो नगरपालिकाको जनप्रतिनिधि भएको सन्दर्भ, ज्येष्ठ नागरिक मञ्च बालबालिकाको सन्दर्भमा बालमैत्री सुशासन घोषणा गर्ने कार्यक्रम, युवा सञ्जाल गठनदेखि लिएर आमा समूहको गठनदेखि ज्येष्ठ नागरिकको गठनसम्म हामीले वडा भ्याएर हामी बसेको अवस्था छ। म यहाँहरूले बुवाले राख्नुभएको जिज्ञासामा म एकछिनपछि आउँछु। सर्वप्रथम नगरपालिकाले बुवाहरूका निम्ति, दाजुभाइका निम्ति, किनभने हामी नै तुरुन्तै छिटै नै हामी यहाँ अगाडि रोमा बस्ने मध्येमा धेरै वर्षै छैन हामी ज्येष्ठ नागरिकको म अगाडि गएर बस्ने बेला हाम्रो पनि आएको छ। त्यो उयो हजुरबाको डोकाको कथा नातिले भनेको जस्तो त्यही कथा हो, बुवालाई भनेको जस्तो कथा हो। त्यो डोको चाहिँ राखिदिनु है, किनभने मैले तपाईँलाई फाल्नुपर्छ भन्ने कथामा त्यो डोकोमा बस्न तयार भएर जनप्रतिनिधि भएका छौँ। त्यस कारणले हामीले हाम्रा बुवाहरू दाजुहरू जसले हाम्रो समाजलाई अगाडि बढाउनु भयो, कतिपय जनप्रतिनिधि हुनुभयो, कतिपय निवृत्त कर्मचारी शिक्षकहरू हुनुहुन्छ, यहाँहरूले देखाएको मार्गमा आज हामी सिकेका छौँ, हामी हिँडिरहेका छौँ। ओइ भन्न बाले भन्यो भने छोरीले त्यही ओइ भन्न सिक्छ, अनि जति चर्केर बाले ओइ भन्यो त्यो छोरो नातिले त्यति नै चर्केर ओइ भन्छ भनेर अहिले चाहिँ सबैले सबैलाई नरम भावना, नरम हार्दिकता साथ चलाउँ भन्ने जमाना आएको छ। बच्चा बच्चीलाई पनि कराउनु हुन्न, गाली गर्न हुन्न, आफ्नो बच्चा भनेर जन्माएर पिट्न पाइँदैन भन्ने नियम आएको छ। त्यो अवस्था छ। हाम्रो समाजमा ज्येष्ठ नागरिकलाई गर्ने अहिले धेरै विषयवस्तु आयो, त्यो मध्येमा महत्त्वपूर्ण विषयवस्तु यो गाडी भाडाका विषयवस्तुमा हुने, लाइनमा उभिनुपर्ने, बिरामी एकले अर्कालाई हेप्ने। कोरिया र जापानमा के हुन्छ भनेदेखि एक वर्ष जेठो नागरिकलाई चाहे अफिसको हाकिम होस्, मेयर होस्, जोसुकै होस्, त्यो जेठोलाई मान्ने चलन छ। आफूभन्दा जेठोलाई चाहिँ सम्मान गर्ने संस्कार छ। हामी कहाँ कतिपय ठाउँमा कार्यालय सहयोगीहरू आफूभन्दा 10 वर्ष बुवा हजुरबाको उमेरको हुन्छ, तर तलको हाकिमले हप्काइराखेको हुन्छ कि मर्दन मानमर्दन नै गुमाएर हप्काइराखेको हुन्छ। त्यो परिस्थिति सोसाइटीमा हामी त्यो कुराको अनुशासित डिसिप्लिनमा हामी अलि चाहिँ पछाडि नै छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हाम्रो विकास निर्माण बाटो बनाउने, अस्पताल बनाउने, ज्येष्ठ नागरिक हिँड्ने अपाङ्ग मैत्री बाटो बनाउने, ठाउँ ठाउँमा चौताराहरू, जीर्ण भएका चौताराहरू, बाबा बाजे पुस्ताले लगाएका चौताराहरू, हजुरहरूले लगाउनु भएका चौताराहरू मात्रै जोगाइदियो भने पनि ज्येष्ठ नागरिक मिलन केन्द्रका रूपमा चाहिँ त्यो अहिले तपाईँहरूलाई मैले थोरै यो प्रसङ्ग उल्यो। 13 नम्बरदेखि सिसेनी सल्लौली हुँदै साइचोक हुँदै 4 नम्बर वडासम्म माथि पुग्दै गर्दा कति ठाउँ छ होला त हाम्रो अहिलेसम्म बसेको बस्न मिल्ने? सिद्धिपुरदेखि झर्दै आउँदाखेरि कति ठाउँ होला, पटेनी हुँदै लदरी हुँदै आउँदा कति ठाउँ होला? कठार कुम्रो पिडेनीदेखि आउँदै गर्दाखेरि स्वामीको बोर्डदेखि हामी आउँदै गर्दा कठार बजारदेखि आउँदै गर्दा 5 मुहानेसम्म हामीसँग अहिले पनि पर्याप्त मात्रामा ती बुवाहरूले दिनुभएको विद्यालयलाई जग्गा दिनुभएको, ती विद्या बुवाहरूले दिनुभएको चौतारो लगाउनु भएको, उहाँहरूले नै तिनै बुवा दाईहरूले दिनुभएको चाहिँ चिजमा आज हामीले विभिन्न संस्थाहरू जोडेर काम गरेर हिँडिरहेका पाएका छौँ। यही चिज भोलिका हाम्रा छोरा नातिहरूले पनि त्यही चिज नै गर्दै जाने अवस्था हो। त्यस कारणले यो ज्येष्ठ नागरिक भनेको छुट्टै समाजबाट छुट्टै भएको छुट्टै वर्ग विशेष होइन। प्रतिनिधि ज्येष्ठ नागरिकको प्रतिनिधि हामी जस्तो युवाले गर्न पनि हुन्छ र युवा बुवा ज्येष्ठ नागरिक भएका बुवाहरूले युवा जस्तो जोस जागर लिएर जनप्रतिनिधि हुन पनि हुन्छ। यो नम्बर हो, यो उमेर भनेको एज भनेको चाहिँ नम्बर हो। म 60 वर्ष पुगेँ भनेर अब म त कति वर्ष बाँच्ने छु र मैले समाजमा मेरो के भूमिका छ र भनेर चाहिँ आफूलाई मस्तिष्कदेखि शरीरसम्म गलाएर बस्नलाई ज्येष्ठ नागरिकको अपमान बोध गराउनका निम्ति ज्येष्ठ नागरिक समिति होइन। यो यहाँहरूले गर्नुभएको अनुभव, यहाँहरूको मिहिनेत, यहाँहरूसँग भएको स्वस्थताले गाउँमा भ्रष्टाचार कम होस्। एउटा टोल विकासले बजेट लिएर गएको छ वडाबाट भने त्यहाँ चाहिँ एकटा यो गल्ती गरिस् है भनेर चाहिँ त्यो ज्येष्ठ नागरिकले चाहिँ त्यहाँ खबरदारी गर्न सक्ने त्यो आड भरोसा थाकेका शरीरहरू, मस्तिष्कहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई पनि ए बाबु तिमी त धेरै मिहिनेत गरेका छौ, राम्रो काम गरेका छौ, अझ राम्रो गर, यी चिज चाहिँ तिम्रो खराब छन् है, यो चिजलाई चाहिँ सुधार है भन्दाखेरि खराब धेरै नै भएको केटोले पनि त्यो आफूभन्दा जेठो बाले तिम्रो राम्रो छ नि छ तर खराब यी छन् भन्दा त्यही भन्ने शैली चाहिँ ज्येष्ठ नागरिक र अरूमा फरक हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दाखेरि हामीसँग यहाँहरूसँगै कयौँ रात दिन कुलोको समितिमा बसेर होइन, मन्दिरको समितिमा बसेर, वन समितिमा बसेर, कि सबै समितिहरूमा बसेर उहाँहरूले मिहिनेत गर्नुभएको पसिना हेर्नुहोस् त, सम्झिनुहोस् त, तपाईँहरू बस्नुभएको समितिमा अधिकांश बुवाहरू दाजुहरू कुनै न कुनै समितिमा बसेर काम गर्नुभएको छ। त्यति बेला मिहिनेत गर्दाखेरिमा त्यो मिहिनेतको जस, त्यसलाई उत्साह हौसला दियो भने 2 गुणा 4 गुणा काम हुन्छ भने हौसला भएन भने भएको काम पनि बिग्रिने अवस्था हुन्छ। त्यस कारणले नगरपालिकाको तर्फबाट बुवाहरूलाई यो प्रारम्भ हो, अहिले सबै कुरा खोज्ने, सबै कुरा पाउने, सबै कुरा दिन खोज्ने इच्छा हुँदाहुँदै पनि हामीले गर्न सकेका छैनौँ। खैरेनी नगरपालिका अथवा सबै देशका नगरपालिकाहरू सम्पन्न भएर नगरपालिका घोषणा गरिएका होइनन्। घोषणा गरेर बल्ल हामी बाटो बनाउँदैछौँ। बल्ल वडा कार्यालय दुईवटा वडा अध्यक्ष नै भाडाको कोठामा बस्नुभएको चाहिँ 7 र 5 नम्बर वडा अध्यक्षज्यूहरू चाहिँ अहिले बल्ल नगरपालिकाको आफ्नो कोठामा बसेको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा वडा कार्यालय त्यो अवस्थामा छ, नगरपालिकाको जग्गा नै आधा जग्गा सिँचाइको नाममा जग्गा भएको अवस्था छ। विभिन्न चिजहरूमा मेलमिलाप समिति कति पालिकामा छैन, कति पालिकामा छ, त्यो उहाँहरूको अफिसको व्यवस्था बन्छ। हामीले ज्येष्ठ नागरिक बुवाहरू आउँदै गर्दा आफू चाहिँ उप खुट्टी लाएर बस्ने, बाहरूलाई बस्ने ठाउँ पनि वडाले र नगरले नदेला, त्यो पक्कै पनि दिन्छ। तर त्यही नै कार्यालय होचेँ गरेर, त्यही नै वडाको प्यारालाल समिति जस्तो गरेर, चाहे बालबालिकाको होस्, चाहे महिला दिदीबहिनीको होस्, चाहे बुवाहरूको होस्, त्यस्तो किसिमको परिकल्पनाको होइन। म मन्जु म्याडमलाई यो कार्यविधिमा भएको कार्यविधि चाहिँ, यो कार्यविधिमा अघि विष्णु सरले भन्नुभएका अधिकांश विषयहरू यो कार्यविधिमै आफै बोल्छ, यो नीति नियममै बोलेको विषयवस्तु छ। त्यही भएर समितिमा बस्ने बुवाहरूलाई चाहिँ यो कार्यविधिको सन्दर्भमा, यसको विधानको सन्दर्भमा चाहिँ बन्ने तरिकादेखि लिएर यसको काम कर्तव्य र अधिकारको सन्दर्भमा, अध्यक्षको काम कर्तव्य अधिकार, सचिवको काम कर्तव्य र अधिकारको सन्दर्भमा चाहिँ यो सबै 13वटै वडालाई चाहिँ यसलाई सम्प्रेषण गरिदिनु अथवा पठाइदिनका निम्ति म विशेष आग्रह गर्न चाहन्छु। र अर्को कुरा, आज हामी 13 चौको 52 जना यो प्रतिनिधि, यो कसले बोलायो कहाँ बोलायो होइन, गत वर्षदेखि हाम्रो एउटा अभियान के छ भने ज्येष्ठ नागरिक सम्मान गर्ने हामीले सुरु गरेका छौँ। अघिल्लो जनप्रतिनिधिको कार्यकालमा पनि तपाईँ हामी सबै यही ठाउँमै थियौँ। कतिपय त्यति बेला ज्येष्ठ नागरिक 60 वर्ष नपुगेका थियौँ होला, तर कतिपय पुगेका थियौँ। यो एउटा प्रारम्भ हो। अझै नगरपालिकाले चाहँदा चाहँदै गर्नुपर्ने काम पनि हाम्रो 5 वर्षको कार्यकालमा कति समिति बनाउन सकिँदैन, अझै मानवाधिकार समिति बनाएको छैन, अझै साहित्यिक समाज बनाएको छैन, अझै धेरै समाजहरू हामीले बनाउन भ्याएको छैन। समाजहरू बनाउने, समिति गठन गर्ने अनि छर्लङ्गै छोड्ने हाम्रो अभियान होइन। त्यस कारणले 13वटा वडामा रहेको ज्येष्ठ नागरिक समिति मजबुत बनाउने, उहाँहरूले बुझ्ने बनाउने, त्यसपछि नगर स्तरीय गठन गर्ने र त्यसको काम कर्तव्य अधिकार अनुसारको काम गर्ने उद्देश्यका साथ धेरै समितिहरू अझै नगरपालिकाले बनाउन सकेको छैन, बनाउनु पर्ने पनि सकेको छैन। मैले यो किनभने एउटा सिलसिला हो। अझ अर्को कार्यकालमा सबै काम विधि विधान कानुन नियम बनाएर, कार्यविधि बनाएर, सबै समिति बनाएर अब 5 वर्षपछिको जनप्रतिनिधि पनि सम्भव हुँदैन, किनभने यो परिष्कृत हुँदै जान्छ, कतिपय संशोधन गर्नुपर्ने हुन्छ, कतिपय नयाँ बनाउनु पर्ने हुन्छ, कतिपय समयको माग अनुसारको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अभियानमा हामीले काम गर्ने क्रममा हामी एउटा रोडम्याप बनाएर हामी यति एउटा बाटो बनाउने छौँ। हामी कम्तीमा पनि राजमार्गबाट निक्लिँदाखेरि हाम्रा बुवा आमाहरू एम्बुलेन्समा हरर आउनु पर्यो, पाउनु पर्यो भनेर हामीले चैनपुर चोकबाट, ज्यामिरेबाट, गोडसोरबाट बाटो जाने, अपाङ्ग हिँड्न पाउने, हिलोबाट हिँड्न नपरोस्, अस्पताल तुरुन्तै लान पाउनु परोस्। यहाँका तटबन्धन हेर्नुहोस्, 31 वर्षसम्म अगाडि आएको ठुलो खोला भल पर्सा बजार अहिलेसम्म नडुबेको इतिहास थिएन। हामीले हिजो चतरा खोला खोल्यौँ, हामीले धुसेरीमा 2 करोड लगानी गरेर तटबन्धन गऱ्यौँ, हामीले बुढीरापति खोलालाई 6-6 मिटर बढायो, यो भन्नुपर्छ, बढायौँ। र त्यो सन्दर्भ सबै जोडिसकेपछि आज पर्सा बजार डुब्न भएको छ। अझै पनि हामी तुलसीपुरको त्यो पुलभन्दा मुनि हामीले काम गर्न बाँकी छ।
अझै पनि विभिन्न कारणले एक एक मिटर दिन गाह्रो मानेको कारणले गर्दा ठाउँ ठाउँमा डुबिरहेको अवस्था छ। त्यस कारणले यो छोरा नातिहरूको भोलि पुस्ता हस्तान्तरण गर्ने क्रममा राम्रा बाटाघाटा होस्, राम्रो विद्यालय होस्, राम्रो चौतारो लागोस् भन्ने आकाङ्क्षा, जसरी मेरो छोरा बाबु त पढेस्, राम्रो भएस्, विदेश गएस् अथवा यहीँ डाक्टर इन्जिनियर भएस् भनेर आशीर्वाद दिए जस्तै यो समाज विकसित होस्, देश विदेशमा खोज्न जानुपर्ने हिँड्नुपर्ने चिजहरू तपाईँ हाम्रै वरिपरि देख्न पाइयोस् भन्ने सन्दर्भ पनि हो। छोराछोरी विदेश हुँदा भेटेर फर्केर नेपाल आउँदाखेरि विरक्तिको मन लिएर गाउँ फर्किन नपरोस्, यहाँ पनि सुखी नेपाली बन्न सकौँ भन्ने उद्देश्यका साथ भ्रष्टाचारलाई शून्य सहनशीलतामा झारेर आर्थिक अनुशासनलाई मुख्य विषय बनाएर विकास निर्माणलाई तीव्रताका साथ हामी 13वटा वडा अध्यक्ष, कार्यपालिकाका सदस्य, त्यसपछि मेयर उपमेयर एक भएर नगरपालिकालाई विकासमा हामी लागिरहेका छौँ। यसमा होस्टेमा हैसे गर्ने, खबरदारी गर्ने, माया र स्नेह पनि दिने यो जिम्मेवारी हजुरहरूको भएको कारणले गर्दा त्यसपछि हामी जब त्यो स्नेह, त्यो भावना, त्यो एकता हुन्छ भने हामी कहिले कहिले भुइँमा पनि बस्दाखेरि पनि रमाइलो हुन्छ, भुटेको मकै खाँदा पनि रमाइलो हुन्छ, हार्दिकता हुन्छ। जब हामीसँग स्नेह नै हुँदैन, हामीसँग आग्रह पूर्वाग्रह हुन्छ भने जति नै समिति बनाए पनि, जति नै कार्पेट हालेर कोठा बनाएर प्रत्येकको बस्ने बेन्ची बनाए पनि त्यसमा कुनै हार्दिकता रहँदैन। त्यस कारणले नगरपालिकाको तर्फबाट म तपाईँहरूलाई, हामीलाई आशीर्वाद पनि दिनुहोस्, माया पनि दिनुहोस्, सल्लाह पनि दिनुहोस् र आफ्नो अधिकारको निम्ति खबरदारी पनि गर्नुहोस्। मौका पर्दा ओइ केटा भन्नुहोस्, तपाईँहरूको मेयर अथवा तपाईँहरूको कुर्सीमा हल्लाउने मेयर उपमेयर वडा अध्यक्ष बन्ने खाले भन्दा तपाईँहरूकै भाइ छोरा बन्ने खाले जनप्रतिनिधि अहिलेको जनप्रतिनिधि छ। पहिलो कुरा सकारात्मक सोच दिनका निम्ति हार्दिक अनुरोध गर्छौँ। खेलकुदमा के गर्यो खैरेनी नगरपालिकाले, कहाँ थियो कहाँ आयो, यसमा विश्लेषण गरिदिनुहोस्। तपाईँहरूसँग अनुभव छ, कति खेलाडी पनि ज्येष्ठ नागरिक हुनुहुन्छ। कृषिमा कहाँ थियो, के के गर्यो, कतिवटा बोरिङ खन्यो, कतिवटा सिँचाइको काम गर्यो, कति गर्न बाँकी छ, त्यसमा पनि तपाईँहरूले विश्लेषण गरिदिनुहोस्। तपाईँहरूले शिक्षामा कुन कुन विषयवस्तु कमी कमजोरी भए, कति विद्यालय गाभिनु पर्थ्यो, कति गाभिए, दरबन्दीको अवस्था के छ, पूर्व शिक्षकज्यूहरू पनि हुनुहुन्छ, त्यसमा तपाईँहरूले विश्लेषण गरिदिनुहोस्। त्यसपछि गएर स्वास्थ्यको क्षेत्रमा हाम्रो आवश्यकता के हो, हाम्रो खैरेनीमा सबभन्दा बढी रोग व्याध केले गर्दा छ, अकालमा चाहिँ विषादी भएको तरकारी खाएर बित्नुपर्ने अवस्था छ, त्यसको निम्ति अस्पतालको निर्माण भएको छ कि छैन, स्वास्थ्य केन्द्र बनेको छ कि छैन, कुन कुन कुराहरू स्वयंसेवकले काम गरेको छ कि छैन, वडा अध्यक्षहरूले काम गर्नु भएको छ कि छैन, त्यसमा तपाईँहरूले राय सल्लाह सुझाव दिने, त्यो खबरदारी गर्ने पनि जिम्मेवारी तपाईँहरूको काँधमा आउँछ। र तपाईँहरूको त्यो माया ममता र आशीर्वाद लिएर खैरेनी नगरपालिकामा को ज्येष्ठ, को नागरिक, को चाहिँ युवा सबै एक भएर के अरे अगाडि बढ्ने हाम्रो विषय हो। र हामी सोचिरहेका छौँ जापान र कोरिया जस्ता देशहरूमा 120-30 वर्षसम्म मानिसहरू बाँच्नुहुन्छ, हाम्रोमा किन गर्नुहुन्न, त्यो प्रश्न छ। त्यस कारणले हामीले बाआमा स्वास्थ्य कार्यक्रम सुरु गऱ्यौँ। झट्ट हेर्दा बाआमा स्वास्थ्य कार्यक्रम यहाँहरूलाई अचम्म लाग्ला, सामान्य प्रेसर बढेर, सामान्य रुगाखोकी बिग्रिएर, पिनास बिग्रिएर, सामान्य प्रेसरको नहेरिदिएर छोरोको व्यस्त समय, कसैको विदेश भएको, कसैको घरमा खाना लाउन राम्रो अवस्था छैन, त्यस्तो अवस्थामा वडाको सिफारिसमा प्रत्यक्ष रूपमा तपाईँहरूले सिफारिस गरेको व्यक्तिलाई 5000 रुपियाँ आजै खाना दिने व्यवस्था पनि नगरपालिकाले वडा अध्यक्ष मार्फतबाट सिफारिस लिएर आउँदा गर्ने व्यवस्था नगरपालिकाले गरेको छ। र घर घरमा बिमा, स्वास्थ्य बिमाको कार्यक्रम पनि नगरपालिकाले गरेको छ। त्यस कारणले त्यो सँगसँगै अहिले नगरपालिकाले यहाँहरूलाई सम्भव भएको ठाउँसम्म अहिले यो बेलामा धेरै म एउटा सानो प्रसङ्ग यहाँहरूलाई जोड्न चाहन्छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासको कार्यक्रम स्थगन भएको सन्दर्भमा र गृह मन्त्रालयले परिपत्र आएको सन्दर्भमा हामीसँग भएका सार्वजनिक जग्गालाई पनि हामीले आदेश दिएर यो ठाउँमा बनाऊ भन्न पाउने अवस्था सिर्जना छैन अहिले। त्यस कारणले केही समयसम्म हामीसँग स्रोत साधन हुँदा हामीले सामाजिक समितिको बजेटले चौतारो बनाउने काम गरेका छौँ, चौतारोमाथि जस्ता लाउने काम गरेका छौँ, कोठा बनाउने काम गरेका छौँ। कुनै बेलामा अहिले हामीले गृह कार्य कक्षा भनेर त्यस्तै भवनहरूमा बिहान बेलुका नाति पढ्छ, दिनभरि बेलुका गएर हजुरबा गएर बस्ने त्यो परिकल्पना पनि हामीसँग छ। त्यस कारणले त्यो सन्दर्भ पनि यो भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासको कार्यक्रम लागू हुँदै गर्दा बाबाआमाहरूको चाहना अनुसारको हाम्रो कार्यविधिमै छ ज्येष्ठ नागरिक मिलन केन्द्र, जुन हामी बिहान बेलुका मेरा अनुभव, उहाँको अनुभव, सबैका अनुभव सुनाउने थलोको रूपमा डेभलप गर्ने, कम्तीमा 13वटा वडामा चाहिँ एउटा वडामा 4 ठाउँमा राख्न सक्यो भने 13 चौको 52वटा गर्न सक्यो भने त्यसैमा गृह कार्य क्लास पनि चल्छ, त्यसैमा ज्येष्ठ नागरिक बस्ने ठाउँ पनि हुन्छ, टोल विकासको अफिस पनि त्यसलाई रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्ता चिजहरूलाई पनि नगरपालिकाले ध्यान दिएको छ। मैले एकदम विषयवस्तुमै जुन विषयवस्तु राख्नुभएको थियो त्यो विषयवस्तुमा मैले यो शब्दले ढाकछोप गर्ने र उम्किन खोजेको होइन। यहाँहरूलाई हामीले दिन सक्ने र हुन सक्ने नियम र कानुनको परिधिमा बसेर सबै गर्न हामी तयार छौँ। त्यो सँगसँगै सूर्य विनोद सरबाट राखिएको केही प्रश्नहरूमा धेरै बुवाहरूले यसलाई स्वीकार गर्नुभएको छ, यसलाई यही चिजलाई मान्यता दिएको छौँ हामीले भन्नुभएको छ। केही बुवाहरूले अरू विषयवस्तु पनि राखिरहनु भएको छ। नगर समिति गठन नभएको कारण हिजो किन भयो भन्ने चाहिँ यो देखावटी सम्मान भएको जस्तो फिल भएको छ भन्ने विषयवस्तु राख्नुभएको छ। सुरुमा नगर समिति गठन गर्नलाई आज हामीले यही टेस्ट गर्नलाई अघि भन्नुभएको थियो एकजना दाजुले, यो किन यसरी बोलायो, यो बेलामा सम्मान होइन, यसको प्रारम्भ हो। पुस माघमा नेपालको ज्येष्ठ नागरिक समिति छ, त्यति बेलासम्म प्राय सम्भवतः खैरेनी नगरपालिकामा 13वटै वडामा ज्येष्ठ नागरिक सम्मान नभएको कुनै वडा कार्यालय नै छैन हामी आइसकेपछि नै। त्यस कारणले गर्दा अब नगर स्तरीय सम्मान गर्नलाई क्राइटेरिया बनाउने जिम्मा पनि हजुरहरूको र यो परिचय नै नभइकन कार्यविधि मात्रै बनाएर उही सुनपानी छर्केर छोइछिटो गरे जस्तो तरिकाको नगरौँ, परिचय गरौँ, कति सहभागी हुनुहुन्छ, कति एक्टिभ हुनुहुन्छ। आज हाजिरी नहुने, आज आधा आउनु भएको छैन, एउटा वडाको 4 जना किन भनिएको, पदाधिकारी अध्यक्ष सचिव किन भनिएन भन्ने कुरामा चाहिँ उहाँहरूलाई सहित समावेश गराएर त्यो ढङ्गको चाहिँ बनाउँ। जति पनि समिति बनायो छोड्यो हिँड्यो, समिति बनायो छोड्यो हिँड्यो, 25% पनि काम नहुने, अध्यक्ष एक्लै कुनै कुनै गर्नुपर्ने स्थितिको सिर्जना नहोस् भनेर प्राविधिक कारण भनेको त्यही हो। त्यस कारणले तुरुन्तै गर्ने भन्ने भन्दा पनि अब दसैँ तिहार पछाडि हामी त्यसलाई व्यवस्थित गर्छौँ। वडाले कार्यविधि बुझ्न पर्यो र कार्यविधि बुझेका जनप्रतिनिधिले अनि संयोजक गठन गर्नु पर्यो। यहाँ मेलमिलाप समिति पनि छ, काम यदि जम्मै वडामा हुन्छ नगरमा काम हुँदैन। म यहाँलाई प्रष्ट रूपमा भन्छु, वडा अध्यक्ष मार्फतै आउने हो, नगरबाट सोझै नगरपालिकामा नगर ज्येष्ठ नागरिकको सिफारिस हुँदैन, यो बुझिदिनु पर्यो। त्यस कारणले गर्दा नगरपालिकामा सिफारिस सोझै हुँदैन। कुनै पनि वडाको ज्येष्ठ नागरिकको समस्याका सन्दर्भमा बुवाहरू दाजुहरू हजुरहरूले सिकाएको भाइ छोरा हो, म त्यो कुरा यहाँहरूलाई बोलिराखेको छु। वडाबाटै सिफारिस हुने हुनाले सबभन्दा बलियो समिति भनेको वडा समिति नै हो। मेलमिलापको जस्तै हो, मेलमिलापको पनि वडामै हुन्छ नि त अधिकांश कुराहरू। त्यस कारण त्यसलाई कोअर्डिनेसन गर्ने एउटा सम्मान दिने थलो नगर स्तरीय ज्येष्ठ नागरिक समिति बनाउने भएको कारणले गर्दा ज्येष्ठ नागरिकलाई छोराछोरीले हेला गरे कि, ज्येष्ठ नागरिकले को सम्पत्ति कतै दान दिन लाग्दाखेरिमा कहीँ भाँजो हाले कि, बुढेसकालसम्म मुद्दामा लडाएर ज्येष्ठ नागरिकलाई पहिले हार्ट एट्याक गरेर मृत्युवरण गर्नुपर्ने स्थितिको सिर्जना गरेका छन् कि, आफू शरीरमा कमजोर छ दादागिरी देखाएर कुनै युवाहरूको जत्थाले कुनै विषयमा ज्येष्ठ नागरिकलाई धम्क्याइरहेको छ कि, आफ्नो स्वाभिमान गुमाएर ज्येष्ठ नागरिक बाआमाहरू हिँड्नु परेको छ कि, त्यो सन्दर्भको काम गर्नका निम्ति चाहिँ वडा वाइज रूपमा हामी तपाईँसँग सँगै छौँ, 5 जना जनप्रतिनिधि छौँ, त्यहाँका टोल विकासका अध्यक्ष छौँ, त्यहाँको मेलमिलाप छ, इलाका प्रहरी कार्यालय छ, त्यहाँ भएको चाहिँ के अरे प्रहरी चौकी छ, सबै कर्मचारी साथीहरू तपाईँ हामी सँगै छौँ है भन्ने एउटा प्रत्याभूति दिलाउनका निम्ति वडालाई बलियो बनाएर ल्याउँ भन्ने हाम्रो मुख्य उद्देश्य भएको हुनाले वडा समितिले नै आफ्नो नागरिक नगर वडाको चाहिँ ज्येष्ठ नागरिकलाई एम्बुलेन्स चाहियो कि त्यही वडाबाटै नै धेरै कुराहरू सम्पूर्ण सिफारिसका विषयवस्तुहरू वडाबाट नै सञ्चालित हुने हुनाले मेरो कागज बनाउँदा, मेरो आमाको कागज बनाउँदा, मेरो दाईको कागज बनाउँदा अथवा कविता म्याडमको घरको परिवारको कागज बनाउँदा होस् अथवा विष्णु सरको घरको कागजको बनाउँदाखेरि पनि सबै चिज वडाबाट नै सञ्चालित हुने हुनाले वडा समिति नै सबभन्दा मेन पावरफुल समिति हो। यो चाहिँ छुट्टै नगर बनाएर माथि बनाएर त्यहाँबाट सोझै चाहिँ डिलिङ हुने, त्यहाँ छुट्टै बजेट कोष हुनेको व्यवस्था छैन। यो कुरा बुझिदिनका निम्ति मैले यहाँहरूलाई विशेष अनुरोध गर्न चाहेँ, पहिलो कुरा। र त्यसपछि यो यातायात र स्वास्थ्यको सुविधाको विषय छ। यातायातको सन्दर्भमा बुवाहरूले बुझ्नुपर्छ, हामीसँग सबै कुरा स्थानीय सरकार भनेर क्षेत्र अधिकार नगरपालिकाको हुँदैन। हामीले परिचय दिने अधिकार हाम्रो नगरपालिकाको, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर परिचय पत्र दिने अधिकार भएको कारणबाट त्यसलाई लागू गर्नका निम्ति अहिले पनि कयौँ मुद्दाहरू परिरहेको हुन्छ, त्यसलाई लागू गर्ने प्रशासन कार्यालय हो, सिडिओ कार्यालयले हो, इलाका प्रहरी कार्यालयले भएको हुनाले त्यसमा हातमा हात साथमा साथ जनप्रतिनिधि भएर हामी दिन्छौँ। तर परिचय पत्र दिने अधिकार भएको हुनाले ज्येष्ठ नागरिक परिचय पत्र दिँदै गर्दा पनि हामीलाई पनि दुःख छ, त्यो परिचय पत्रको भ्यालु नभएको देख्दाखेरि हामीले आफैले बनाएको परिचय पत्रको भ्यालु नहुँदा हजुरलाई जत्तिकै दुःख हामीलाई छैन। हामीले बनाएको हाम्रो छापको भ्यालुलाई एउटा गाडी चलाउने के अरे अथवा कुनै ठाउँमा अस्पतालमा जाँदाखेरिमा भ्यालु गर्दैन भने त्यो ठाउँमा हामीलाई दुःख छैन। त्यस कारणले यो सधैँ जिल्लाको समितिको बैठकमा पनि कुरा उठिरहेको छ, म यो बारम्बार उठाउँछु र यातायात व्यवसायी सङ्घहरूलाई पनि यो विषयवस्तुमा ज्येष्ठ नागरिकको जुन हक र अधिकारको निम्ति चाहिँ साथ दिनु पर्यो, यो कुरा भएन भन्ने कुरा म उठाउने तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु। हामी देखावटी सम्मान होइन, सम्मान देखावटी हुँदै हुँदैन। सम्मान भन्ने कुरा कहिल्यै पनि देखावटी हुँदैन। सम्मान सँगसँगै दिउँसै गाली गरेर हिँड्ने, बेथिति फेसबुकमा जे पनि लेख्ने, मन लाग्दी यो मलाई चाहियो, यति कमिसन चाहियो भन्ने होइन, सारा त्यसको बेथिति भएको ठाउँमा सम्मान पनि सम्मान गरेको पनि देखावटी हुन्छ त।
कसले त्यो यस्तो किसिमको स्थितिमा कानुनलाई नमानेर हिँड्ने अवस्थामा कयौँ मान्छेहरूले चाहिँ छुटकारा पाएर हिँड्ने अवस्थामा चाहिँ सम्मान गरेकोलाई देखावटी नमानिदिनु होला। किनभने सम्मान गरेको चाहिँ मनले गर्ने सम्मान हो। मनले गरेपछि बल्ल अनुहारमा हँसिलो चेहरा हुन्छ। मनले गरेको छैन भने जति नै तपाईँ मुखले कुरा गर्नुहोस् त्यसले हुँदैन। त्यस कारण ज्येष्ठ नागरिकको सम्मान नगर्ने नागरिकै हुन सक्दैन। किनभने त्यो हरेक उस आफ्नो बुवा र आफ्नो जुन किसिमको चाहिँ आफ्नो पुस्तालाई सम्मान नगर्ने व्यक्ति जनप्रतिनिधि हुन सक्दैन। त्यस कारणले त्यो सम्मान सधैँ हाम्रो तपाईँहरूप्रति रहिरहनेछ। यो ब्याङ्कको सन्दर्भमा एउटा विषयवस्तु के छ भने हाम्रो ज्येष्ठ नागरिक समिति गठन भएर सबैले यो कार्यविधि बुझ्नुभयो भने ज्येष्ठ नागरिक बुवाहरूले ए दाई ए दिदी हिजोबाट बल्ल खुल्या छ ब्याङ्कमा वृद्ध भत्ता लिनलाई, 2-4 दिनपछि जाऊ न त, किनभने खातामा त भएको पैसा कहीँ जाँदैन मात्रै भनिदिनु भयो भने त्यहाँ भिड कम लाग्छ। र राज्यको नियमअनुसार जनप्रतिनिधिभन्दा जस्तो रामबहादुर बुवाको चाहिँ जनप्रतिनिधिभन्दा उहाँको छोरो हकवाला भएको हुनाले हाम्रो त्यसको नीति र नियममा परेको कारण गर्दा अशक्तको सिफारिसमा वडाको सिफारिसमा हजुरबाउ नगए पनि उहाँले पाउनुहुन्छ। जनप्रतिनिधिले मेरो फलानु वडाको चाहिँ म वडा अध्यक्ष हो, म मेयर हो, मेरो आमाको लिनुहोस् भने पनि पाइनेवाला छैन। मेरो आमाको लिनको निम्ति पनि म मेयर अथवा वडा अध्यक्ष नबनिकन मैले चाहिँ त्यही उहाँकै जसको छोरा छ आमा हुनुहुन्छ उहाँको छोरा बनेर जानुपर्छ, म आमाको छोरा बनेर जानुपर्ने भएको हुनाले अशक्त 85 वर्षभन्दा माथिकोलाई ब्याङ्कले पनि व्यवस्थापन गरिएको छ। र त्यो विषयवस्तु यदि कुनै वडामा 2 जना 4 जना छ हुनुहुन्छ भने भोलिबाटै वडा अध्यक्षज्यूहरू मार्फतबाट हामी यो कुन ब्याङ्कबाट गर्नको लागि हो यसमा हामी अभियानकै रूपमा अगाडि बढाउने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै अर्को छ यो निश्चित ठाउँ भन्ने कुरा आयो। मैले निश्चित ठाउँको कुरामा हामीसँग हुँदा सम्पन्न हुँदाखेरि ठुलो कबड हल बनाउने, घुम्ने पार्क बनाउने, संसारमा लोटे वर्ल्ड बनाए, बुवाहरू हिँड्न जान्नुहुन्न भनेर संसारलाई एकै ठाउँमा बनाएर राखेको छ। तपाईँको साउथ कोरियामै छ, जापानमै छ, जापानको चिज पनि राखेको छ, नेपालको केराहरू विश्वभरिमा भएको सगरमाथा पनि डुप्लिकेट बनाएर राखेको छ, संसारको प्रतिमा राखेर चाहिँ घुमाउने बस्ने ठाउँ बनाएको छ भने हामीले ज्येष्ठ नागरिकलाई देखाउनका लागि संसार एकै ठाउँमा बनाएको विकसित देशले हाम्रो बुवाहरू दाजुहरूले एउटा बस्ने कुर्ची एउटा कोठा भन्दा हामीले किन नदिने, किन दिन नसक्ने? हामी हुँदाखेरि यसलाई क्रमशः दिँदै बस्ने एउटा बसी बियालो गर्ने अथवा सामूहिक स्काउट होस् अथवा ज्येष्ठ नागरिक होस्, रेड क्रस होस् अथवा यस्तो संस्थाहरूसँग जोइन्ट भेन्चरमा यसरी काम गरौँ भन्दै त्यहाँ लगानी गर्दै बिस्तारै क्रमशः हामी यसलाई पनि व्यवस्थित गरेर लिएर जान्छौँ। तर यो कर्मचारी नै राखेर अनि त्यसपछि त्यहीँ अडिएर अहिले विष्णु सरले भन्नुभएको जस्तै 58 वर्षपछि दिने एक्टिभ लाइफलाई त तपाईँको राज्यले चाहिँ निवृत्त बनाएर पठाएको अवस्था छ भनेदेखि त्यसलाई त्यस्तो किसिमको अभ्यास चाहिँ ज्येष्ठ नागरिक अथवा कुनै पनि समितिको होइन। नगरपालिकामा सयौँ समितिहरू हुन्छ, सबैको कार्यालय हुँदैन। यो कुरा बुझिदिनेका निम्ति अनुरोध गर्न चाहन्छु। र ज्येष्ठ नागरिकको अनुकूलताको आधारमा उहाँहरूले कसैले म मेरो जग्गा दिन्छु, अस्ति एकजना ज्येष्ठ नागरिकले मेरो एक कट्ठा जग्गा दिन्छु लाइब्रेरी बनाउनु पर्यो भनेर सबैले मिलेर खैरेनी चौचोकमा एक कट्ठा जग्गा दिनुभएछ ज्येष्ठ नागरिकले। त्यहाँ भव्य सबैले हालियो, नगरपालिकाले पनि पैसा हालेको छ, अरू नगरपालिकाले नै हालेर अहिले त्यहाँ चाहिँ भव्य लाइब्रेरी बनेको छ। त्यो किसिमको अवस्था आएमा पनि चाहिँ हामी गर्न तयार छौँ। र यो सँगसँगै मैले अरू 85 वर्षको नआएको यो अहिले अर्को एउटा कुरो आएको छ, बिमा नभए अस्पतालमा के गर्ने भन्ने सन्दर्भ आएको छ। बिमा नभएको ज्येष्ठ नागरिक छ भने बिमा गर्न लगाउने तत्काललाई नगरपालिका हामीले सामाजिक इकाइबाट सिफारिस गर्ने चलन छ। हामी अस्पतालमा सिफारिस गर्छौँ, वडा अध्यक्षज्यूलाई भन्ने सामाजिक इकाइबाट सिफारिस गराउँछौँ। कति बिरामीहरूलाई जिल्ला अस्पतालबाट हामीले निःशुल्क गराएर लिएर आएका छौँ, तर थाहा त दिनु पर्यो, त्यो थाहा दिनु पर्यो, तर बिमा गराउनु पर्यो अनिवार्य। 70 वर्षभन्दा माथिलाई बिमामा पैसा लाग्दैन, त्यहाँ अरू पनि सुविधा छ, 1 लाखको सुविधा छ, विभिन्न खाले सुविधाहरू छ। त्यो सुविधाहरू हामी ज्येष्ठ नागरिकको एउटा हामी तयार गर्छौँ। ज्येष्ठ नागरिकले प्राप्त गर्ने सुविधाहरू प्रत्येक चाहिँ ज्येष्ठ नागरिकको वडा समितिलाई पठाइदिएपछि हामीलाई राज्यले स्थानीय सरकारले यो यो सुविधा दिएको छ अथवा सङ्घ र प्रदेशले यो सुविधा दिएको छ भनेर सबै अरू ज्येष्ठ नागरिकलाई नै सुनाउने गरी चाहिँ हामी बिस्तारै यसलाई अगाडि बढाउनेछौँ। र अरू यस्तै अरू विषयवस्तु यो लाइनमा बस्ने कुरा चाहिँ के भने ज्येष्ठ नागरिकै नागरिक जम्मैजना हुनुभयो नि त, लाइन बस्नु पऱ्यो। त्यहाँमध्येमा ए दाइ ए काका हजुर मभन्दा 5 वर्ष जेठो मेरो ठुलो दाइ हुनुहुन्छ, दाइलाई अगाडि राख्नुहोस् भन्ने जिम्मेवारी हजुरहरूकै हो। त्यहाँ अर्को कोही नगर प्रहरी अर्को प्रहरी आएर चाहिँ तपाईँको नागरिकता देखाउनुहोस्, 1 वर्ष अगाडि 1 वर्ष पछाडि भन्दै त्यसरी लाइनमा चाहिँ राख्दैन। अब त्यो त त्यही समाजले सिभिलाइजेसन अघि मैले भने नि, त्यो हार्दिकताको चाहिँ हामीले गर्दै लग्यौँ भने हाम्रो छोरा नातिको पालासम्ममा चाहिँ लाइन लाग्ने सिस्टम, अनुशासित हुने सिस्टम चाहिँ तपाईँ हामीले नै बसाउने भएको हुनाले त्यो विषयवस्तु पनि मैले यहाँहरूलाई राख्दै गएँ।
नेपालमा कहिले मनाउने भन्ने अहिले तिलक दाईको कुरा आएको थियो। अब फेरि पुस माघमा हामी सम्मान गर्ने गरेरै हामी मनाउँछौँ। नगर समिति त्यति बेलासम्म गठन भइसक्छ। सबै वडाका बुवाहरूलाई ल्याउनु पर्ने त्यो पनि त्यसैमै जोडिएको छ। बुवाहरूलाई कतिपय ज्येष्ठ नागरिक बुवाहरू हाम्रो नगरपालिकाले व्हिलचेयर कति वितरण गर्यो होला अहिले हामी आइसकेपछि, हामीले कानमा लगाउने कति बुवाहरूलाई वितरण गऱ्यौँ होला, बैशाखी कति वितरण गऱ्यौँ होला, त्यो सबै डाटा छ। त्यो सबै डाटा हजुरहरूको लागि सबै ठाउँमा हामीले वार्षिक रूपमा ज्येष्ठ नागरिकलाई, महिलालाई, बालबालिकालाई सामाजिक सुरक्षामा गर्ने विषयवस्तु एक कल फोन गरेको भरमा यहाँबाट चाहिँ टोली पुगेर हेरेर ज्येष्ठ नागरिकलाई अथवा अपाङ्ग फरक क्षमता भएकोलाई व्हिलचेयर वितरण गर्नेदेखि लिएर सम्पूर्ण सुविधा एम्बुलेन्स पठाइदिनेसम्मको व्यवस्थापन चाहिँ छ। तर छोराहरू सम्पन्न हुनुहुन्छ, उहाँहरू चाहिँ करोडको लाखौँको गाडीमा चढ्नुहुन्छ, सबै छ भने उहाँलाई हेला गर्न छोराले पाउनुहुन्न। त्यसका निम्ति कानुनी कारवाही गर्न न्यायिक समिति छ खैरेनी नगरपालिकाको। त्यो न्यायिक समिति मार्फतबाट छोरालाई उहाँको अधिकार प्राप्त व्यक्तिलाई झिकाएर त्यसको कानुनको कठघरामा उभ्याएर आफ्ना बुवा आमालाई सम्मान गर्न सबक पनि नगरपालिकाले सिकाउँछ र त्यो न्याय दिन पनि नगरपालिका तयार छ। त्यो पनि हाम्रो चाहिँ कर्तव्यभित्र पर्छ, ज्येष्ठ नागरिकको कर्तव्यभित्र पर्ने गरेको छ। यिनै कुराहरू सँगसँगै अब धेरै बाढीको कुराहरू पनि मैले राखेँ। यो अन्तर्क्रिया भनेको चाहिँ जहिले पनि हामी के सोध्छौँ भन्दाखेरि हामीलाई त चारमा दिनदिनै अन्तर्क्रिया, दिनदिनै दुई चारवटा डेलिगेसन हुन्छ। अहिले समाजले जनप्रतिनिधि र कर्मचारीलाई हेर्ने दृष्टिकोण भनेको त्यति सकारात्मक छैन। हिजोको हजुरहरू युवावस्था हुँदाखेरि, हामी सानो हुँदाखेरि गाविसको प्रधान पञ्च, वडा अध्यक्ष अथवा त्यति बेलाको जनप्रतिनिधि जिल्ला विकासको सदस्यहरूको समयको भूमिका त पक्कै पनि अहिले समय र परिवर्तन सामाजिक सञ्जालले फरक पारेको छ। अहिलेको जनप्रतिनिधिहरू कोही कतै उम्किन भाग्न पाउने, आडम्बर देखाउन पाउने अवस्थै छैन, किनभने समयले ल्याएको परिवर्तन हो। कुनै मानिसहरू भावनाले नै ओतप्रोत भएर विकास निर्माणमा लागेका हुन्छन्, अनि कोही कसैको देखावटी हुन्छ। त्यस कारणले गर्दा अहिले जनप्रतिनिधिहरू इमान्दार छन्, हुनुपर्छ र हामी अझ बढी इमान्दार बनेर देखाउँछौँ। त्यो विषयवस्तु पनि अहिले प्रसङ्ग उठेको थियो। र अन्तर्क्रियाबाट अन्तर्क्रिया भन्ने बित्तिकै हामी के सम्झिन्छौँ भने मैले त्यही प्रसङ्गमा पनि भन्दै थिएँ, अन्तर्क्रिया भन्ने बित्तिकै हामी डिस्कस भन्ने पक्ष छौँ। हाम्रो त अब केही समय पछाडि सार्वजनिक सुनाइ पनि छ। सार्वजनिक सुनाइमा त अझ विशेष धेरै कुराहरू, सबै खाले विषयवस्तुहरू होइन, प्रसङ्ग हाम्रा क्षेत्र अधिकारभित्रका बाहिरका सबै कुराहरू आउँछन्। त्यति बेला पनि 4-4 महिनामा सार्वजनिक सुनाइ गर्ने, दिनदिनै डेलिगेसन आउने, बुवाहरूसँग त हामीले आशीर्वाद, माया, ममता, सल्लाह लिने भएको हुनाले यसलाई अन्तर्क्रिया भनेको चाहिँ आज किन राख्नुभएको नभनिदिनु होला, किनभने धेरै कुरा बुझाउनका निम्ति के भनेर शीर्षक राख्ने त गोष्ठी भन्न भएन भनेर अन्तर्क्रिया मनको भावनाको क्रिया भन्ने बुझिदिनुका निम्ति यसलाई सकारात्मक बुझ्नका निम्ति पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यो रत्ननगर जस्तै बेन्च सिटहरूको कुरा छ। यो बेन्च सिटको कुराहरू हजुरलाई पाएक पर्ने ठाउँमा वडा नागरिक मञ्च बनिसकेको छ, काम गर्न कुनै बाँकी छैन। अझै पनि हामीसँग सामाजिक समितिको सहयोग गर्ने बजेट पनि हामीसँग रहन्छ, वडासँग पनि रहन्छ। आफ्नो वडा अध्यक्षज्यूहरूलाई आफ्नो पाएक परेको ठाउँमा हामी बाआमा दाजुभाइहरू बस्छौँ भनेर बेन्च बसेर सुरु गरौँ अथवा यो तरिकाबाट सुरु गरौँ भन्ने किसिमको वातावरण यहाँहरूले त्यस्तो किसिमको वातावरण वडा अध्यक्ष मार्फतबाट आएको खण्डमा अब त्यो फेरि वडा अध्यक्ष मार्फतै आउनुपर्ने हुन्छ प्रायः जसो, किनभने व्यथिति रोक्ने भनेको सोझै नगरपालिकाको प्रमुखले उपप्रमुखले दिन नपाउने भन्ने हुँदैन। तर हामीले यहाँ के सिस्टम बनाएका छौँ भने तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्ने हुन्छ। हामीले वडाको सिफारिसलाई पहिलो प्राथमिकता बनाएको हुनाले वडाको सिफारिसलाई नै हजुरहरूले वडाबाट नै आउनको अनुरोध गर्न चाहन्छु। नगरपालिकाले बुवाहरू दाजुहरूलाई राखेर ज्येष्ठ नागरिक समाज बनाएर आफूले केही सिक्ने, यहाँहरूको अनुभव लिने, अनि यहाँहरूका गुनासहरू सिक्ने, कति औठेरामा परेकोलाई नगरपालिकाले सहयोग गर्ने, आफै दानद्रव्य दिन चाहनेहरूलाई वातावरण बनाइदिने र यहाँहरूको हौसला सधैँ लिने, यहाँहरूलाई समाजमा आफ्नो जीवनमा चाहिँ गरेका पूर्वार्धमा गरेका धेरै दुःख मिहिनेतहरू चाहिँ परिश्रमहरूलाई चाहिँ सम्मानपूर्वक समाजमा हिँड्न सक्ने, बोल्न सक्ने, घर परिवारदेखि समाजसम्म उच्च स्थानमा राख्न सक्ने स्थितिका निम्ति खैरेनी नगरपालिकाले ज्येष्ठ नागरिक समिति गठन गरेर काम अगाडि प्रारम्भ गरेको छ। यसलाई सहज रूपमा स्वीकार दिनुहोला। हामी धार्मिक रूपमा, सामाजिक रूपमा, हरेक रूपमा चाहिँ हामी एउटा बाँधिएका परिवार छौँ। हामीले त्यस कारणले गर्दाखेरि तपाईँहरूको राय सल्लाह सुझाव सधैँ नगरपालिकाको निम्ति महत्त्वपूर्ण हुन्छ। आज यो कार्यक्रमलाई सामान्य भेटघाटको कार्यक्रमको रूपमा कतिजना प्रतिनिधिहरू आउनुहुन्छ भन्ने हिसाबमा यो कार्यक्रम प्रारम्भ परिचयात्मक कार्यक्रम र एउटा मनको भावना अन्तर्क्रिया कार्यक्रमबाट यसलाई मनाउँ भन्ने भएको हुनाले यो प्रारम्भ हो। अब नगरपालिकाको तर्फबाट ज्येष्ठ नागरिकका निम्ति 4 नम्बर वडाबाट 3-2 हुँदै खैरेनी नगरपालिका आउन फ्री रिक्सा र खैरेनी 13बाट 12, 11, 10 हुँदै खैरेनी नगरपालिका आउने फ्री रिक्सा अस्तिको नगरसभाले पास गरेको छ।
अब त्यो हामी तुरुन्तै कार्यान्वयनमा ल्याउँछौँ। ज्येष्ठ नागरिकहरू नगरपालिका आउन पनि पैसा नतिरिकन फ्रीमा चढेर आउन पाउने, आम नागरिक फ्रीमा आउन पाउने नगरपालिकामा त्यो नगरसभाले पास गरेको छ। तपाईँहरूलाई घरमा बस्यो, पैसा छ सिरानीमा, दोकानमा गएर के सामान ल्याउँ भन्ने अवस्थामा छोराले खाता पैसा पठाइदिएको छ, नगरपालिकामा यो काम नगरी भए भने नगरपालिकाले घरमा गाडी नै गएर कम्प्युटर ल्यापटप लिएर सबै घरमै गएर काम गरिदिने गरेर नगरसभाले पास गरेका। तर विपन्नलाई फ्रीमा, तर आर्थिक अवस्था भएकोले त्यो अनुसारको रेट तिरेर त्यो किसिमको नगरसभाले पास गरेको हुनाले तपाईँहरूलाई पर्ने हरेक अप्ठ्यारो, हरेक समस्याका निम्ति हामीसँग एम्बुलेन्स छ, स्रोत साधन छ। त्यस कारणले गर्दा आफ्नै छोरा भाइ जनप्रतिनिधि हुन् है, वडा भनेको मेरै घर हो, नगरपालिका भनेको मेरै घर हो, घर पछिको घर हो भन्ने सोचिदिनका निम्ति विशेष अनुरोध गर्दै आज आउनुभयो, आज भलाकुसारी भयो। यो भलाकुसारीलाई मध्यनजर गर्दै आगामी दिनमा भावी रणनीति बनाउने, नीति तथा कार्यक्रम योजनामा पनि पार्ने, नगर स्तरीय समिति बनाएर तपाईँहरूकै छत्र छायामा तपाईँहरू बस्ने, हामी पनि त्यहाँ सँगै बस्ने, कुरा सुन्ने, यसरी हुन्छ दाजु, यसरी हुन्छ बुवा भन्ने त्यो हार्दिकता साटासाट गर्ने एउटा थलोको रूपमा, हाम्रो अभिभावकको एउटा पुञ्जको रूपमा खैरेनीको ज्येष्ठ नागरिक समितिलाई राख्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्न बालबालिका शाखा मन्जु म्याडमको टिम लगायत सबै यहाँ उपस्थित कर्मचारी साथीहरू लगायत सबै दाजुहरू आजको यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।